महानुभावहरू, हानाहानको स्थिति यहाँ देख्न सक्नुहुनेछ। युवाहरूले ढुङ्गामुढा प्रहार गरेका छन् र प्रहरीलाई निकै समस्या भइरहेको छ। यो राम्रो होइन, पक्कै पनि यो राम्रो सन्देश यसले दिँदैन। र यति बेला प्रहरीले लाठी चार्ज गरिसकेको छ। दर्शक महानुभावहरू, प्रहरीले र ढुङ्गामुढा सहित यो लाठी चार्ज भएको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। प्रहरीले बल प्रयोग गरिसके पश्चात अहिले भिड तितर बितर बनेको छ। दर्शक महानुभावहरू, यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ। प्रहरीमाथि लाठी चार्ज भइरहेको छ यहाँ र ठुलो सङ्ख्यामा जुन प्रहरीमाथि चाहिँ ढुङ्गामुढा भइरहेको छ, अश्रु ग्यास प्रहार गरेको छ प्रहरीले र भिडलाई नियन्त्रणमा लिनको लागि चाहिँ अश्रु ग्यास प्रहार गरिसकेपछि दोहोरो झडप भएको छ जेंजी युवाहरूको बीचमा। जेंजी युवाहरू यसै गरी प्रहरीको बीचमा मुठभेड भएको छ। दर्शक महानुभावहरू, हानाहानको स्थिति यहाँ देख्न सक्नुहुनेछ। युवाहरूले ढुङ्गामुढा प्रहार गरेका छन् र प्रहरीलाई निकै समस्या भइरहेको छ। यो राम्रो होइन, पक्कै पनि यो राम्रो सन्देश यसले दिँदैन। सबैलाई अनुरोध गर्न चाहन्छौँ हामी, कृपया कसैले पनि नगरिदिनु होला। यो आफैमा राम्रो सन्देश यसले दिने छैन, कसैले पनि कृपया यो नगरिदिनु होला। दोहोरो झडपको स्थिति बनेको छ सिमरा। यति बेला दोहोरो झडप भएको छ यहाँ सिमरा। यो दृश्य तपाईँहरूलाई हामीले यति बेला देखाइरहेका छौँ। यो आफैमा यसले राम्रो सन्देश पक्कै दिने छैन। यो कृपया जेंजी प्रदर्शनकारीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यसले पक्कै राम्रो सन्देश भने दिने छैन। प्रहरीले बल प्रयोग गरिसके पश्चात अहिले ढुङ्गामुढा प्रहार गरिरहेका छन्। दोहोरो झडपको स्थिति बनिसकेको छ सिमरा। यो दृश्य तपाईँहरूलाई हामीले देखिरहेका छौँ र अश्रु ग्यास प्रहरीले प्रहार गरिसकेको छ। दर्शक महानुभावहरू, प्रहरीले यहाँ अश्रु ग्यास प्रहार गरिसके पश्चात निकै मुठभेडको स्थिति बनिरहेको छ। यो आफैमा राम्रो दृश्य पनि होइन दर्शक महानुभावहरू। यो दोहोरो झडपको स्थिति जेंजी युवाहरू जसले प्रदर्शन गरिरहेका थिए त्यहाँ प्रहरीले 81 हवाई फायर गरिसके पश्चात अहिले दोहोरो झडप भएको छ सिमरा चोकमा र यहाँ आगो बालिएको छ। यो राम्रो दृश्य होइन, यो नगर्नु होला कृपया कसैले पनि। प्रहरी यहाँ ब्याग भएको छ। जेंजी प्रदर्शनकारीहरूले प्रहरीलाई लखेटेका छन् र यो राम्रो होइन, यो कृपया कसैले पनि नगरिदिनु होला। यो हामी पनि अनुरोध गर्न चाहन्छौँ। प्रहरीलाई यहाँ खेदेका छन् जेंजी प्रदर्शनकारीहरूले। दोहोरो झडप भएको छ केही बेर अघि सिमरा चोकमा। यसले पक्कै पनि राम्रो सन्देश भने दिने छैन र प्रहरी ब्याक भइसकेको स्थिति छ। सिमरा थप आन्दोलित बनेको छ। दर्शक महानुभावहरू, झडप भइसके पश्चातको यो दृश्य देख्न सक्नुहुनेछ तपाईँहरूले। प्रहरीलाई प्रदर्शनकारीहरूले, जेंजी युवाहरूले लखेटेका छन्। यहाँ अश्रु ग्यास प्रहार गरिसकेको छ प्रदर्शनकारीले। स्वयं त्यो अश्रु ग्यास नै लगेर पुनः प्रहरीलाई फालिदिएका छन्। यो यहाँ लगातार अश्रु ग्यास प्रहार भइसके पश्चात अहिले स्थितिलाई नियन्त्रणमा लिनको लागि प्रहरीले अश्रु ग्यास प्रहार गरेको यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। दर्शक महानुभावहरू, मुठभेडको स्थिति, झडपको स्थिति बनेको थियो केही बेर अघि सिमरामा। यो दृश्य तपाईँहरूलाई प्रत्यक्ष हामीले सिमराबाट देखाइरहेका छौँ।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।